धनकुटामा चाहिँ कस्तो छ चुनावी माहौल अहिले काङ्ग्रेसको?
विशेष गरी नेपाली कांग्रेस धनकुटाले अहिले चुनावी अभियानलाई तीव्र बनाएको छ। चुनाव नजिकिने क्रमसँगै हामीले सम्पूर्ण संयन्त्रहरूलाई प्रयोग गरेर हामीले एउटा घर दैलो कार्यक्रम, अर्को टोल सभा, अर्को वार्ड सभा र एउटा पालिका, गाउँपालिका, नगरपालिका स्तरीय सभाहरू चाहिँ गरिरहेका छौँ भने प्रत्येक मतदाता व्यक्ति व्यक्ति बिचमा चाहिँ हामीले पुगेर पनि हाम्रो एजेन्डाहरू र काङ्ग्रेसलाई मत दिनुपर्ने कारणहरूको बारेमा चाहिँ हामीले व्यापक रूपमा चाहिँ परिचालन गरेर यो काङ्ग्रेसको पक्षमा माहौल ल्याउनको लागि हामीले सम्पूर्ण शक्ति प्रयोग गरेका छौँ। अहिले
धनकुटेली जनताले काङ्ग्रेसलाई नै भोट दिनुपर्ने आधारहरू के के छन्?
विशेष गरी धनकुटेली जनताले काङ्ग्रेसलाई यसपटक भोट दिनुपर्ने आधारहरू एउटा राष्ट्रिय कारण पनि छ, एउटा स्थानीय कारण पनि छ, एउटा उम्मेदवारको कारण पनि छ। राष्ट्रिय कारण यस अर्थमा पनि छ कि निकास दिएको काङ्ग्रेस राजनीतिक अन्यल थियो, काङ्ग्रेसले संविधान दिएर निकास दियो र संविधान मात्रै दिएन काङ्ग्रेसले, सिंहदरबार राष्ट्रपतिको अधिकार प्रत्येक टोल टोलमा, प्रत्येक वार्ड अध्यक्ष, गाउँपालिका अध्यक्ष, मेयर उपमेयरसम्म चाहिँ त्यो अधिकार काङ्ग्रेसले नै जनता समक्ष ल्याएको कारणले एउटा सफलता हासिल गरेको कारणले त्यो एउटा राष्ट्रिय स्तर कारणले पनि काङ्ग्रेसलाई मत दिनुपर्छ। अर्को स्थानीय कारणहरू पनि धनकुटा जिल्लामा छ। धनकुटा जिल्लाको 7वटा स्थानीय निकाय बनाउँदै गर्दाखेरि काङ्ग्रेसले नेतृत्व गरे, अन्य पार्टीहरूले त्यो त सशक्त ढङ्गले गर्न सकेन। माओवादीले 9वटा भनेको थियो, राप्रपाले 11वटा भनेको थियो, एमाले 5देखि 6वटा भनेको थियो, तर काङ्ग्रेसले 7वटा बनाउनुपर्छ। धनकुटाको पहिचानको हिसाबले, सामर्थ्यको हिसाबले र जनतालाई सेवा प्रवाह गर्ने हिसाबले 7वटा उपयुक्त छ भनेर पहिल्यै डिसिसन गरौँ। त्यो मुद्दामा, त्यो एजेन्डामा सबै पार्टीहरूलाई लिएको हुनाले स्थानीय स्तरमा पनि काङ्ग्रेसले सफलता हासिल गरेको हुनाले 7वटा तह काङ्ग्रेसले बनायो। अब 7वटा तहमा समृद्धि, विकास र स्वरोजगारको जग पनि काङ्ग्रेसले मात्रै हाल्न जाँदछ, किनभने जसले बच्चा जन्मायो त्यसलाई बच्चा हुर्काउने अधिकार पनि छ र बच्चा जन्माउने तरिका पनि थाहा भएको हुनाले काङ्ग्रेसले 7वटा तह धनकुटाको बनाएको हुनाले काङ्ग्रेसले मात्रै यो 7वटा तहमा विकास, समृद्धि र स्वरोजगारको जग हाल्न जान्छ। त्यही कारणले पनि यसपटक काङ्ग्रेसलाई मत दिनुपर्छ भन्ने हाम्रो विशेष आग्रह छ। पहिला कसलाई दिनुभयो उहाँहरूको त्यो निर्णय गर्नेको अधिकार हो, अब कसलाई दिनुहुन्छ उहाँहरूको अधिकारको कुरा। तर यसचोटि स्थानीय तहमा चाहिँ काङ्ग्रेस राष्ट्रिय स्तरबाट पनि अन्यलबाट निकास दिएको र स्थानीय स्तर जिल्ला स्तरमा पनि 7वटा तह बनाएको हुनाले काङ्ग्रेसलाई मत दिनको लागि चाहिँ हामीले आग्रह गरिरहेको छौँ। यसको पक्षमा सबै धनकुटेली आम मतदाताहरू चाहिँ लागिरहनु भएको छ।
तपाईँहरूका चुनावी एजेन्डाहरू के छन्? अरू जस्तै जिल्लामा चाहिँ स्पेसल त्यस्ता खालका चुनावी एजेन्डाहरू केही छन्?
हाम्रो चुनावी एजेन्डा धनकुटा जिल्लामा हामीले भनेका छौँ, काङ्ग्रेसले एक वर्ष अगाडि मात्रै केन्द्रीय समितिले 7वटा प्रस्ताव यो प्रदेशहरूको निर्णय गर्दै गर्दाखेरि प्रदेश नम्बर 1 को राजधानी धनकुटालाई तोकेको थियो। तपाईँहरूले एक वर्ष अगाडि काङ्ग्रेसको दस्तावेज हेर्नु छ, कान्तिपुर लगायत राष्ट्रिय मिडियाहरूमा प्रकाशित भएको न्युजहरूमा पनि हेर्न सक्छ। त्यही कारण धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी बनाउन धनकुटाको 7वटै तहमा काङ्ग्रेसलाई जितायो भने मात्रै यहाँको बल चाहिँ हामी केन्द्रसम्म पुर्याएर राजधानी बनाउन सक्छौँ। एउटा त्यो मुद्दा। अर्को मुद्दा हामीले भनेका छौँ, अघि पनि मैले भने 7वटा तहमा समृद्धि, विकास, शान्ति र स्वरोजगारको जग हाल्नको लागि काङ्ग्रेसलाई जित्नुपर्छ भन्ने अर्को एजेन्डा। अर्को हामीले प्रत्येक जिल्ला सदरमुकामदेखि गाउँपालिकासम्म पक्की सडक पुर्याउने र गाउँपालिकाबाट प्रत्येक वार्डहरूमा 60वटै वार्डहरूमा पक्की सडक बनाउने र टोल टोलमा हामीले सडक पुर्याउने र प्रत्येक घरमा बिजुली र खानेपानीको सुविधा पुर्याउने र हामीले वृद्ध भत्ता 2000देखि 4000सम्म सरकारको तर्फबाट, केन्द्रीय सरकारको तर्फबाट प्रदान गर्ने र 1000 हामीले स्थानीय सरकारको तर्फबाट जितिसकेपछि थप गरेर 5000 प्रत्येक घर घरमै पुर्याउने। अहिले जो ब्याङ्किङ सिस्टमबाट चाहिँ वितरण हुँदाखेरि वृद्धहरूलाई समस्या परेको छ, यो वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता ल्याउनु आउँदाखेरि खर्च हुने, झन्झटिलो हुने। अब हामीले प्रत्येक वार्डहरूमा 60वटै वार्डमा, धनकुटा जिल्लाको 60वटै वार्डमा एक एकजना कर्मचारी खटाएर उहाँहरूलाई प्रत्येक महिना हात हातमै पुर्याउने र प्रत्येक महिना एकचोटि यो सामाजिक सुरक्षा भत्ता लिनेहरूलाई हामीले निःशुल्क स्वास्थ्य परीक्षण र स्वास्थ्य सेवा उपलब्ध गराउने पनि हाम्रो चाहिँ व्यवस्था छ। र गरिब असहायहरूलाई भर्ना छुटदेखि लिएर विद्यार्थीहरूलाई स्टेसनरी सामान, एडमिसन छुट, झोलाहरू सबै हामी निःशुल्क वितरण, खाजाको शुद्ध व्यवस्था गर्ने हाम्रो चाहिँ कार्यक्रम रहेको छ। र हाम्रो मुख्य एजेन्डाको रूपमा अर्को छ, हामीले चौबिसे क्षेत्रसँग यो जिल्ला सदरमुकामलाई जोड्नको लागि याक्चाने सितम्बर नदीमा मोटर बाटोको पक्की पुल बनाउने, बेलारे डाँडामा तत्काल एयरपोर्ट निर्माण गरेर धनकुटालाई हवाई यातायात मार्गसँग पनि जोड्ने हामीले चाहिँ गरेको छौँ भने यो काबेली राजमार्ग, यो मध्य चौबिसे राजमार्ग र मध्य पहाडी राजमार्गलाई चाहिँ तीव्रता साथ सञ्चालन गरेर राजधानी काठमाडौँसँग जोड्ने द्रुत मार्गको रूपमा चाहिँ यसलाई चाहिँ विकास गर्ने भनेर पनि हाम्रो मुख्य यो एजेन्डाहरू छ। र हाम्रो विशेष गरी प्रत्येक घरमा एक घर एक रोजगार र प्रत्येक सबै धनकुटेलीहरूलाई आय आर्जनमा लाउन लागि सिपमूलक तालिमहरू दिने, प्रत्येक धनकुटेलीहरूले सिपमूलक तालिम र प्रत्येक धनकुटेलीहरूले स्वरोजगार बन्ने अवसरहरू चाहिँ हामी त्यो अभियान सञ्चालन गरेका छौँ। हाम्रो घोषणापत्रमा लेखेको छ त्यो।
चुनावको मिति नजिकै गर्दा मतदातामा विभिन्न खालका आकाङ्क्षाहरू पनि छन्। उनीहरूले चाहिँ दलहरूलाई विश्वास गरेर मत दिन तयार पनि भएका छन्। तर कतिपय अवस्थामा मतदातामा आशंका पनि उब्जिएको छ। दलहरूले अहिले भोट माग्न आउँदाखेरि मिठा मिठा कुरा गर्ने, आश्वासन धेरै बाँड्ने, तर आश्वासनलाई अहिले आश्वासनै सीमित गराएर पछाडि चाहिँ पुरा नगर्ने हो कि भन्ने खालको एउटा चाहिँ मतदाताको आशंका पनि छ। कतिपय मतदाता त्यो खालको कुरा पनि गर्नुहुन्छ। यसलाई के भन्न चाहनुहुन्छ तपाईँ यो विषयमा?
हामीले विशेष गरी नेपाली काङ्ग्रेस जिम्मेदार पार्टी, पुरानो पार्टी र सत्तामा पनि रहेको पार्टी र जित्ने पार्टी पनि भएको हुनाले हामीले पुरा गर्ने सक्ने काम मात्रै र पुरा गर्ने योजनाहरू मात्रै, त्यो पनि 5 वर्षभित्रमा पुरा गर्ने योजना मात्रै हामीले घोषणापत्रमा राखेको छौँ। हाम्रो नेताहरूले पनि भनिरहेको छ, हामीले पनि भनेको छौँ। किन हामी अहिले सरकारमा छ, हामी चुनाव सकिसकेपछि त्यो के अरे राष्ट्रिय स्तरबाट पुरा गर्नु, तत्काल पुरा गर्नुपर्ने स्थिति छ र हामी सातवटै तहमा जित्दैछौँ। स्थानीय तहमा पनि पुरा गर्ने खालको अन्य हाम्रो जस्तो अन्य हामीसँग प्रतिस्पर्धी साथीहरूले धनकुटा मेट्रो रेल सहर बनाउने, यो चाहिँ रेल चलाउने, घर घरमा ग्यास पाइप ल्याउने जुन कुराहरू गरिराख्नुपर्छ त्यो 5 वर्षमा सम्भव छैन। हामीले 5 वर्षमा के सम्भव छ भनेर भनेका छौँ भने प्रत्येक टोल टोलमा मोटर बाटो, सबैलाई शिक्षा, सबैलाई रोजगार र सबैलाई आय आर्जनमा लाउन सकिन्छ, समृद्धि र विकास गर्न सकिन्छ, सबैलाई साक्षर बनाउन सकिन्छ, सबैलाई स्वच्छ स्वस्थ बनाउन सकिन्छ भन्ने हाम्रो चाहिँ यो नारा भएको हुनाले यो 5 वर्षभित्र जति हामीले कार्यक्रममा चाहिँ हाम्रो उम्मेदवारहरूले हामीले पार्टीको तर्फबाट घोषणापत्रमा र हामीले मन्तव्यहरू दिँदाखेरि हामीले यी माग पुरा गर्ने मात्रै माग पुरा गरेका छौँ। तपाईँले भने जस्तै अहिले झुटो आश्वासन दिने र भोलि पुरा गर्न नसक्ने खालको चाहिँ अन्य पार्टीहरू सत्तामा पनि जान सक्दैनन् र चाहिँ उनीहरू जित्दैनन् पनि, उनीहरूले जे बोले पनि हुन्छ। तर काङ्ग्रेस सत्तामा पनि छ र भोलि पनि सत्तामा रहन्छ र भोलि पनि 14 गते पछाडि पनि स्थानीय तहमा जित्ने भएको हुनाले त्यो गर्न सक्ने, काङ्ग्रेसले गर्न सक्ने र यो 5 वर्षभित्रसम्म हामीले पुरा गर्ने खालको योजना मात्रै हामीले चाहिँ लिएका छौँ। जस्तै खानेपानीको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा, सडकको कुरा, यी सबै 5 वर्षभित्रमा पुरा गर्न सकिन्छ। स्वरोजगार कुरा पनि पुरा गर्न सक्ने हुनाले हामीले यो अभियान चाहिँ हामीले राखेका छौँ। हामी जनताहरूलाई यो आधारमा, हाम्रो घोषणापत्रको आधारमा मत दिनुहोस् र हामी पुरा गर्छौँ भनेर उहाँहरूसँग हामी भनिरहेका छौँ।
धनकुटाका 7वटा स्थानीय तहमध्ये नेपाली काङ्ग्रेसको अलिक पकड रहेका स्थानीय तह कुन कुन हुन् र कस्तो छ माहौल त्यहाँको अहिले?
धनकुटा जिल्लाको 7वटै तह, मैले भने धनकुटा जिल्लाको 7वटै तह काङ्ग्रेसले बनाएको र काङ्ग्रेसको पकड र काङ्ग्रेसको जनलहर त्यहाँ पैदा भएको छ। त्यही कारणले चाहिँ काङ्ग्रेसको आधार क्षेत्र, आधारभूमि पनि धनकुटा हो। अब 15 सालको निर्वाचनलाई हेर्नुहुन्छ, 15 सालमा राणा शासन फालेपछि पहिलोचोटि चुनाव हो। नेपाली जनताले काङ्ग्रेसले राणा शासन फालेकोले पुरस्कार स्वरूप भोट दिएर 2/3 मत दिनुभयो। यो धनकुटा क्षेत्रमा पनि त्यतिखेर जितेको। 46 सालको पञ्चायत, 30 वर्ष पञ्चायती व्यवस्था काङ्ग्रेसले फाल्यो, फेरि काङ्ग्रेसले राम्रो काम गर भनेर पुरस्कार स्वरूप 48 सालमा बहुमत दिनुभयो। त्यसपछि 49 सालको चुनाव भयो, यो धनकुटा नगरपालिका पनि जितेको, हामीले बेलारा पनि अहिले धनकुटासँग मिसिएको जितेको, भिरगाउँ पनि जितेको, अन्य धेरै क्षेत्र जित्यौँ। र यो 52 सालदेखि सशस्त्र विद्रोह भयो र 63 सालमा जङ्गलमा गएका विद्रोहमा गएका माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने पनि काङ्ग्रेस नै र पहिलो संविधान सभा गर्ने काङ्ग्रेसै र पहिलो संविधान सभाको बैठकबाट गिरिजाप्रसाद कोइरालाकै हाम्रो पार्टी सभापति, काङ्ग्रेसको पार्टी सभापति प्रधानमन्त्रीको नेतृत्वमा राजालाई फाल्ने काम पनि काङ्ग्रेसले गर्यो। त्यही कारणले कम्युनिस्ट साथीहरू सरकारमा आउनुभयो, तर उहाँले संविधान लेख्न सक्नु भएन, संविधान दिन सक्नु भएन। दोस्रो संविधान सभाको चुनावमा काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी भयो र काङ्ग्रेसले जनताको पक्षमा संविधान दियो, अधिकार सहितको संविधान दिएको हुनाले फेरि हामीलाई के विश्वास छ भने संविधान बनेर काङ्ग्रेसले निकास दियो, काङ्ग्रेसले अब विकास दिन्छ भन्ने छ र पुरस्कार स्वरूप फेरि सबै धनकुटेली जनता लगायत 1 नम्बर प्रदेशका साथी मतदाताहरूले काङ्ग्रेसलाई पुरस्कार स्वरूप भोट दिनुहुँदैछ। काङ्ग्रेस 7वटा तहमा दिन्छ, किनभने हाम्रो समाजमा राम्रो काम गर्नेलाई हामी दोस्रो सम्मान गर्छौँ, विद्यालयहरूमा पहिलो दोस्रो हुनेलाई पुरस्कार दिइन्छ। त्यही कारणले काङ्ग्रेसले यो राष्ट्रिय स्तरमा पनि राम्रो काम गरेको छ, जिल्ला स्तरमा पनि 7वटा तह जनताको चाहना, आवश्यकता र पूर्वाधार सेवा प्रवाह हिसाबले बनाएपछि अब राम्रो काम गर्नेलाई त पार्टीले त पुरस्कार दिनै पर्यो। त्यो कारणले पनि हामी चाहिँ उहाँहरूले दिनुहुँदैछ। हाम्रो उम्मेदवारहरू पनि हामीले यो धनकुटा जिल्लामा जम्मा 18 वर्षदेखि 40 वर्षसम्मका तन्नेरी पुस्ताका मतदाताहरू लगभग 68% चाहिँ हुनुहुँदो रहेछ। हामीले त्यही कारणले चाहिँ अभिभावकहरूको सल्लाह अनुसार नै, अग्रज मतदाताहरूको सल्लाह अनुसार हामीले 21देखि 40 वर्षको तन्नेरीहरू लगभग 95% उम्मेदवारहरू चाहिँ हामीले उठाएका छौँ। 5% मात्रै 40 वर्षदेखि माथिका विगतमा स्थानीय तहमा काम गरिसकेका अनुभवीहरूलाई समायोजन गरेर एउटा 314 जना उम्मेदवारहरू चाहिँ यो 7वटा तहको 60वटा वार्डमा र मेयर, उपमेयर, सदस्यहरूमा चाहिँ तयार गरेको हुनाले हामीलाई के विश्वास छ भने अब युवाहरूकै जोस जागर पसिनाबाट यो धनकुटा जिल्लामा समृद्धि सम्भव छ, शान्ति सम्भव छ, स्वरोजगार सम्भव छ, विकास सम्भव छ र यसमा अग्रजहरूको पनि सल्लाह चाहिन्छ भन्ने उद्देश्यले हामीले यसरी उम्मेदवार अन्य साथी अन्य हामीसँग प्रतिस्पर्धा गरिरहने पार्टीको यो यस्तो तरिकाले उहाँहरूले उम्मेदवार दिनुभएको छैन। युवाहरू जो युवाहरूलाई हामीले सम्मान गरेका छौँ, मैले 68% युवाहरू मतदाताहरू हुनुहुन्छ। धनकुटा जिल्लाकै सन्दर्भमा कुरा 18,500 मतदाता मध्ये 12,000 मतदाता 18देखि 40 वर्षको तन्नेरी हुनुहुन्छ। हामीले धनकुटा नगरपालिकामा पनि 38 वर्षीय एउटा तन्नेरी युवालाई उम्मेदवार दिएका छौँ। उपमेयरमा हामीले 63 वर्षको महिला जो समाजमा अग्रणी भूमिका निर्वाह गर्ने महिला क्षेत्रमा लोकप्रिय रहनुभएका हामीले रेणु श्रेष्ठलाई पनि दिएका छौँ। दिनेश राईलाई युवा उम्मेदवार दिएका छौँ। यसले गर्दाखेरि युवाको पनि हामीसँग उम्मेदवारी परेको छ, अभिभावक गर्नु परेको छ र सबै क्षेत्रको परेको हुनाले यसले युवाहरूमा पनि एउटा उत्साह जागेको छ र वृद्धहरूमा पनि यसले चाहिँ आशा जगाएको छ। त्यही कारणले पनि हामी उम्मेदवारको हिसाबले पनि 7वटा तहमा जित्छौँ, स्थानीय मुद्दाको हिसाबले पनि काङ्ग्रेस सफलता प्राप्त गरेर जित्छौँ, राष्ट्रिय स्तरमा पनि सफलता प्राप्त गरेको हुनाले हामी जित्छौँ। तपाईँ नै भन्नुहोस्, अहिलेसम्म नेपालमा 1997देखि राजनीतिक आन्दोलन सुरु भयो, अहिलेसम्म काङ्ग्रेसले नेतृत्व गरेको हरेक आन्दोलनहरू सफल भएको छ। तर हाम्रो साथीहरूले सञ्चालन गरेको एमालेको सन्दर्भमा कुरा गर्न चाहन्छु, उहाँहरूले झापा काण्ड, झापा आन्दोलन गर्नुभयो, त्यो असफल भयो, जो एक महिना पनि अगाडि बढ्न सकेन। छिन्ताङ काण्ड उहाँले 36 सालमा छिन्ताङ आन्दोलन सुरु गर्नुभयो, त्यो पनि एक महिनामा नै असफलता भयो। एमाले सञ्चालन गरेको आन्दोलन पुष्कर आन्दोलनको कुरा गर्नुहोस्, त्यो पनि सफलता रहेन। माओवादीको 10 वर्ष जनयुद्ध असफलमै टुङ्गियो भने काङ्ग्रेसले राणा शासन फाल्ने आन्दोलन सफलता प्राप्त गर्यो, पञ्चायती व्यवस्था फाल्ने आन्दोलन पनि सफलता प्राप्त गर्यो, संविधान बनाउने अभियान पनि एमाले र माओवादीले असफलता प्राप्त गरे, तर काङ्ग्रेसले सफलता प्राप्त गर्यो। धनकुटा जिल्लाको स्थानीय तह बनाउने सन्दर्भमा पनि एमाले 5देखि 6 भन्दा अगाडि बढ्नै सकेन, उसले यसमै अडिग रह्यो। माओवादीले 9वटा भनौँ, राप्रपाले 11वटा भनौँ, तर काङ्ग्रेसले 7वटा भनौँ, काङ्ग्रेसले बनाएर देखाइदियो नि त। काङ्ग्रेसको अभियान राष्ट्रिय स्तरदेखि लिएर जिल्ला स्तर र गाउँपालिकासम्मको अभियानहरू सफलता प्राप्त गर्नाले सफलतै सफलता प्राप्त भएको पार्टीलाई चाहिँ यसचोटि मतदाताहरूले दिनुहुन्छ। असफलता भएको पार्टीलाई मत दियो भने किनभने आफू असफलता भएको प्रमाणित आफै नै प्रमाणपत्र किन लिने भन्ने पनि मतदाताहरूमा चाहिँ त्यो छ एउटा मुख्य कुरा। अर्को कुरा काङ्ग्रेसकोलाई भोट दिनुपर्ने आधार पनि के छ भने हामीले 2072 सालको संविधान बनायौँ, काङ्ग्रेसले घोषणा गर्यो। त्यो संविधानमा के लेख्यो भने 7 सालमा राणा शासनको अन्त्य भइसकेपछि मुलुकमा 3टा राजनीतिक धारहरू अगाडि बढे, यात्रा 3टा बाटोबाट मुलुक अगाडि बढाउन सकिन्छ कि भन्ने पञ्चायतले जो परम्परागत ढङ्गले राजा महाराजाले सञ्चालन गरेको बाटोबाट मुलुकलाई अगाडि बढाउनुपर्छ भनेर पञ्चायतले चाहिँ नेतृत्व गर्यो। र पुष्पलालले 2006 सालमा कम्युनिस्टबाट चाहिँ यो विदेशमा चाहिँ स्थापना गरेको मार्क्सले लेनिनले चाहिँ विदेशको भूमि विदेशको हावापानी अनुसार चाहिँ स्थापना गरेको नेपालको गरिबी र अशिक्षाका कारण नेपालमा ठिक हुन्छ कि भनेर उहाँले 6 सालमा स्थापना गर्नुभयो। त्यो कम्युनिस्ट लाइन पनि अगाडि बढ्यो। काङ्ग्रेसले बीपी कोइरालाले स्थापना गरेको 2003 सालमा लोकतान्त्रिक मार्गबाट अगाडि बढ्न सक्छ कि भनेर 2-3टा धार मुलुकमा अगाडि बढिरहँदाखेरि 72 सालको संविधानमा हामीले त्यो एउटा धार एउटा बाटोलाई मात्रै सुनिश्चित गरियो कि जुन बाटो बीपी कोइरालाले 3 सालमा स्थापना गर्नुभएको बाटो लोकतान्त्रिक मार्गमै संविधानमा लेखियो। तर हामीले संविधानमा के लेखिनौँ भने जनवादी गणतन्त्र भनेर लेखेनौँ। त्यही कारण नलेखेको कारण अब मुलुकमा कम्युनिस्ट यात्राबाट अगाडि बढ्न सक्दैन। पुष्पलाल श्रेष्ठले 2006 सालमा सुरु गर्नुभएको यात्रा पुष्पकमल दाहाल र केपी ओलीसम्म आइपुग्दाखेरि अब कम्युनिस्ट यात्रा नेपालमा अगाडि बढ्न सकिँदैन भनेर संविधानले नै अन्त्य गर्यो। अर्को पृथ्वीनारायण शाहले सञ्चालन गरेको राजा महाराजाको यो 240 वर्ष बाटो पनि हामीले संवैधानिक राजतन्त्र पनि संविधानमा लेखेनौँ। जनवादी गणतन्त्र संविधान नलेखेर कम्युनिस्ट यात्राबाट अगाडि मुलुक अगाडि बढ्न सक्दैन भनेर त्यहाँ रोकियो र राजा महाराजाबाट पनि अगाडि बढ्न सक्दैन संवैधानिक राजतन्त्र पनि त्यो संविधान नलेखेको हुनाले त्यो यात्रा त्यो बाटो पनि अब ठिक छैन, अब टुङ्गिएको हुनाले एउटै मात्रै मार्ग लोकतान्त्रिक मार्ग जो बीपी कोइरालाले 2003 सालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मार्गबाट नेपाललाई मुक्त दिन सकिन्छ, नेपाललाई समृद्धि दिन सकिन्छ र नेपाललाई एउटा सफल नेपाल, सम्पन्न र सम्मानित नेपाल बनाउन सकिन्छ भन्ने अभियान बाटो क्लियर भइसक्यो। त्यो बाटोबाट अहिले अगाडि बढिरहेको हुनाले हाम्रो गौरवमय इतिहास छ, वर्तमान सफल छ, भविष्य उज्यालो भएको पार्टी काङ्ग्रेस। मार्ग पनि संविधानमा लेखिसकेको हुनाले यो मार्गबाट मात्रै नेपाललाई बनाउन सकिन्छ भन्ने योजनाहरू काङ्ग्रेससँग छ, कार्यक्रमहरू काङ्ग्रेससँग छ। भएको हुनाले यसचोटिको चाहिँ स्थानीय तहको चुनावमा सबै देशभरि हामी विजय हासिल गर्ने क्रममा यो धनकुटा जिल्लामा पनि 7वटै तहमा र 60वटै वार्डमा हामी विजय प्राप्त गर्छौँ भन्ने हामीलाई विश्वास छ। नेपाली जनताहरू त्यो अभियानमा लागिरहनु भएको छ।
हस् त, व्यस्तताका बावजुद पनि जुन समय उपलब्ध गराउनु भयो त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, अन्त्यमा फेरि म विशेष गरी धनकुटेली मतदाताहरूलाई म अनुरोध गर्न चाहन्छु, हिजो कसलाई भोट दिनुभएको थियो तपाईँको त्यो निर्णयको कुरा हो र भोलि कसलाई दिनुहुन्छ अधिकार तपाईँको अधिकारको कुरा। तर यसचोटि स्थानीय तहको निर्वाचन चाहिँ तपाईँको जीवनसँग गाँसिएको, तपाईँको माटोसँग गाँसिएको, विकाससँग गाँसिएको, समृद्धिसँग गाँसिएको, तपाईँको सन्ततिको भविष्य र तपाईँको भविष्यसँग गाँसिएको हुनाले काङ्ग्रेसले जित्यो भने मात्रै, रुख चिन्हको उम्मेदवारहरूले जित्यो भने मात्रै स्थानीय तहको धनकुटाको 7वटै तहमा 60वटै वार्डमा हामीले विकास, समृद्धि, शान्ति, स्वरोजगारको जग हाल्नु सक्ने भएको हुनाले यसपटक चाहिँ हामी विनम्रताको अनुरोध गर्न चाहन्छौँ, काङ्ग्रेसलाई मत दिएर, रुख चिन्हमा मत दिएर विजय गराउनु हुन अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। हस्।